सो यो चाहिँ मेरो वालेट हो है, देख्दै हुनुहुन्छ होला। यहाँनिर गाउँले भ्लग्स लेखेको छ। त्यो हुन त एकदम सानो कुरा हो, तर कस्तो त्यो काइन्ड अफ भित्रबाट ह्याप्पिनेस प्रोभाइड गर्छ क्या। ऊ चाहिँ यस्तो हो, लाइक जिन्दगीको एक मात्र अमूल्य सम्पत्ति। हाम्रो मोटी भाउजूलाई thank you for the tea है।
Welcome.
भाउजूले बोलाइ बोलाइ देवर बाबु आउनुहोस् चिया खानुहोस् भन्नुभयो।
खानुहोस् भन्नुभयो।
अनि आजको मौसम चाहिँ यस्तो बवाल छ, हुस्से लागेर है।
हिजो पनि हुस्से लाग्यो, आज पनि छिटो उठ्यो, आज पनि हुस्से लाग्यो।
हुस्से लाग्यो, नगर नि त्यस्तो।
जाडोको औषधि अब फेरि के हुन्छ भन्नु न, त्यही हो कोदोको झोल होइन। ए मम्मी
आएछ लाफ्रे। एकदम ठिक छ दाजुहरू, ठिक छ,
ए बुर्ज खलिफाको बुर्ज
ठिकै भयो, राम्रै भयो।
यस्तो भयो
सो साथीभाइहरू, अब चाहिँ तपाईँहरूको गाउँले भ्लग्स चाहिँ कुकिङमा लागिसकेको छ। किनभने मलाई यो सबैभन्दा मनपर्ने काम हो संसारमा। मलाई धेरै कामहरू मन पर्दैन एउटा।
लागिरहेछ।
ल साथीहरू, अहिले चाहिँ यहाँनिर हामी आमा छोरा गाउँ डुलेर चिया खाँदैछौँ। यता गफाडी छ। अनि आजको मौसम चाहिँ यस्तो बवाल छ, हुस्से लागेर है। सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome back to the channel, new day new vlog. हाम्रो मोटी भाउजूलाई thank you for the tea है।
Welcome.
भाउजूले बोलाइ बोलाइ देवर बाबु आउनुहोस् चिया खानुहोस् भन्नुभयो।
खानुहोस् भन्नुभयो।
धन्यवाद हजुरलाई।
आज छिटो उठेर हुस्से लागेको छ भन्दैन भाइ।
म छिटो उठेर होइन, म जहिले पनि उठ्नु 6 बजी उठ्छु नि फेरि।
अँ, जहिले पिना भयो भने 6 बजी उठ्छ भन।
यसो कि यता यता पनि देखाउँछ, यता दाइलाई अलिक गर्नु पर्यो, अलिक ह्यान्डसम लेख्नुहोस् न। हिजो पनि छिटो उठ्यो अरे भाउजूले भनेको होइन आफ्नो मम्मीले।
यता
हिजो पनि हुस्से लाग्यो, आज पनि छिटो उठ्यो, आज पनि हुस्से लाग्यो।
हुस्से लाग्यो, नगर नि त्यस्तो।
नगर यसरी यो तनाव भइसक्यो।
भने
भोलि चाहिँ छिटो उठ्यो भने पानी पर्छ होला नि।
भनेपछि म छिटो उठ्यो भने त हिउँै पारिदिने रहेछ त, एक महिना जति छिटो उठ्यो भने त।
हुस्से लाग्ने रहेछ। यसो गर कि तिमी 3:30 बजी उठ कि त्यतिखेर चाहिँ हिउँ पर्छ फिक्स हो।
3:30मा
ओइ साँच्ची कन्यामतिर हिउँ परेको साँच्ची हो?
हेर त
कन्यामा चाहिँ कहिले हिउँ पर्छ हौ?
पऱ्यो अरे त,
त्यो असिना परेर जमेर सेतो हिउँ जस्तो देखेको होला, कहिले पनि पर्दैन है।
कसले भनेको?
मान्छेले भन्छ, हाम्रो बुहारीलाई सोद्धाखेरि टुसाएर होला हौ भन्छ।
तुसारो परेको हौ त्यो।
अनि हिउँ त्यसो त्यो धेरै
कन्यामा हिउँ पऱ्यो भने त फेरि अनि झापामा पनि पर्नु बेर हुँदैन नि।
हिउँ जस्तो हुन्छ नि टुसारो पनि तिम्रो बाबु।
तँ साह्रो कि के साह्रो परेको?
मरेको स्याल।
नानीहरू बटुले लगिरहेछ, करा करा गर्छन्।
ए यस्तो चाहिँ खानुपर्ने हो नि त मम्मी।
रेडी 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 भने
मेरो
यस्तो त छुनु पनि छुइँदैन,
यसो त बिहान खायो भने त
म पो छुन्छु त
दिनु पनि दिँदैन, छुनु पनि छुइँदैन होइन।
अच्छा अच्छा,
चिया।
म छोडे।
जाडोमा त यस्तो भन्दा यस्तो गर्नु पर्यो।
म्याडमले छोड्नु भएको कति वर्ष भयो र?
13-14 महिना भयो।
भर्खर हुँदैछ रहेछ कस्ता।
त्यो लेउहरू त अझै त्यो भुँडीमै होला नि त, रक्सी जाँडको होइन त
छ छ छ छ छ छ
छैन, अब त ल्याउहरू सबै गइसक्यो।
त्यो। होइन, अब त्यो यत्तिकै मन लागेर छोडेको भने धेरै खाएर त्यो ओडी भएर चाहिँ छोड्या हो क्या, ओभरडोज भएर चाहिँ लु अब चाहिँ हुँदैन रहेछ मदेखि त यो त सब
अमन भर सही हो, यो त सही हो। अब मैले खानु हुँदैन, म यसलाई स्थगित गरौँ भनेको।
राम्रै हो।
गफ नदिउँ कि छोरा, बिहानै गाउँ डुलेर चिया खाएर खाना सब्जी बनाउँ ल।
आयु बढ्छ नि
इस्कुसको जरा छ सानो, अस्तिको तिमी आन्टीले दिएको,
त, बनाउँदैन।
अझै खाइसक्नु भएको छ नि त।
अलिकति मसला छ, खाएकै छैन।
खाना त बनाउला छोरा, तिमी सुतेर मात्रै काम छैन कि छोरा। खाना सब्जी त यसो मम्मीलाई हेल्प गर ल, केही गर्ने होइन।
हुन्छ
ल
ल ल ल
आज छिटो उठेर यसो खाना पकाएर खुसी पार न होइन भाइ।
हो।
ऊ त अघि ऊ अघि खानासाना पकाएर आएको।
त्यही भएर बेला बेला भुत चढ्दैन।
अब त अघि नानीलाई उयो खोलेदेखि लिएर त्यो
अनि तिम्रो दाजु भाइको कसले कोदालेको छ? बाबुआमाको यहाँ कोदालेको छ, तिम्रो यहाँ कोदालेको छ।
नानीले हौ सुतेको बेलामा
ल तिम्रो बाबुआमाको के मैले त होइन हौ, उही कसम पनि होइन।
तिम्रो पो नानीले त बाबुराम दाईको त भाउजूले नै हो नि, त्यो त भाउजूले नै हो।
नाको छ कि है?
तिम्रो पो नानी छ, नङ त्यसको लामो काटिदिने बेला हो र, काट्दै त्यो फोहोरै फोहोर छ।
सुतेको बेला काटिदिन्छु ल न।
होइन। पहिले त उमेरमा त लप्केटीले कोर्थ्यो, अब बिहे भयो, अब यही नानीले कोर्छ।
नानीको त न्यु होला भाउजूसँग। लापा खेल्यो लापा।
ए लप्केले पनि कोर्थ्यो? कसरी कोर्थ्यो अनि? गफमा त कसरी कोरिन्थ्यो?
जिस्किँदाखेरि यसो गर्दाखेरि
यसो
ल साथीहरू, अहिलेको मौसम हाल तत्काल भनेको तपाईँको 10 बज्न लागेको छ। अनि हुस्से चाहिँ यो यस्तो डेन्जर यस्तो बवाल लागेको छ कि अब कुरै नगर्नुहोस् होइन। सो भ्लग पनि नगरेको थुप्रो भएको थियो, अनि यसो गाउँकै अर्ग्यानिक भ्लग पस्किदिउँ तपाईँहरूको लागि भनेर चाहिँ भ्लग थालेको छु। प्लस यहाँनिर चाहिँ हुस्से यो खालको लागेको छ। अनि अहिले चाहिँ गफाडीलाई लिएर म मेरो घरतिर जाँदैछु।
कता हुन्छ यतिखेर उठेको
यसो यो जाडोको औषधि खुवाइदिउँ।
अनि भर्खर
जाडोको औषधि अब फेरि के हुन्छ भन्नु न, त्यही हो कोदोको झोल होइन, प्योर अर्ग्यानिक कोदोको झोल खुवाइदिउँ गफाडीलाई, घरमा बनाएर रहेछ मम्मीले। सो त्यही खुवाइदिउँ भनेर चाहिँ। अनि दूर दूरसम्म केही नदेखिने हुस्सु लागेको छ। छिटो हिँड नि तिमी, के भएको यार? औ।
जाडो लाग्छ नि त।
जाडो छ है, एक्कासी भत्त जाडो बढेर आयो यार, नेक्स्ट लेभल हुन थाल्यो जाडो त।
ला, यो त मेरो।
शीत परेको पनि पुरा त्यो पानी परेको जति नै परेको छ क्या, त्यो लेभलको शीत झर्दैछ। अनि त्यही हो, तपाईँहरू पनि अब कहाँबाट हेर्दै हुनुहुन्छ, एकदम जाडो ठाउँ अथवा बाह्रै महिना गर्मी हुने ठाउँबाट हेर्दै हुनुहुन्छ, गर्मी छ भने कुल भएर बस्नुहोस्, जाडो छ भने न्यानो भएर बस्नुहोस्, तातो भएर बस्नुहोस्, आफ्नो लभड वानहरूसँग बस्नुहोस् होइन। मेरो त टाढो छ।
भएन भने ओछ्यानमा उयो पराल लाएर सुत्दा पनि हुन्छ।
मेरो त loved one पनि। I miss you, I just miss you. ल, अहिले चाहिँ घर आइपुग्यो है, यसो गाउँ दिल्ली आएको थियो। अनि गफाडीजी पनि आउनु हुँदैछ पछाडि पछाडि, प्लस म पनि छु यता। ल, अहिले चाहिँ एकछिन राखौँ, अब यहाँ एकछिन कामहरू छ। सो अहिले भेटौँ है त। यता मम्मी हुनुहुँदो रहेछ। के छ बहिनी? ए मम्मी।
आएछ लाफ्रे। एकदम ठिक छ दाजुहरू, ठिक छ।
अनि भन्नुहोस्, अनि तपाईँको त्यो अस्तिको त्यो बुर्ज खलिफाको टुर चाहिँ कस्तो भयो?
रमाइलो भयो।
के भयो अरे?
बुर्ज खलिफाको टुर।
ठिकै भयो।
यस्तो भयो? त्यहाँ गएर चाउमिन र मोमो त माग्नु भएन नि जानुभयो?
मागेन त।
अच्छा।
अच्छा। सो ल साथीहरू, अहिले चाहिँ अब टक्क म बसिरहेको छु है। सो यो भ्लग कस्तो हुँदैछ हेर्दै हुनुहुन्छ होला तपाईँहरूले। अनि तपाईँहरूलाई आज म एउटा कुरा भन्न आएको छु। सो यो चाहिँ मेरो वालेट हो है, देख्दै हुनुहुन्छ होला। यहाँनिर गाउँले भ्लग्स लेखेको छ, अनि यहाँ चाहिँ सबिन लेखेको छ। सो यो एकदमै स्पेसल स्पेसल वालेट हो, स्पेसल मान्छेबाट पाएको हो। अनि म वालेट चाहिँ जहाँ जाँदा पनि बोक्छु होइन, क्यास चाहिँ त्यस्तो धेर हुँदैन मसँग वालेटमा। सो पैसा पनि त्यस्तो धेर राख्दिनँ, हुँदैन, तर इच टाइम मसँगै हुन्छ क्या यो चाहिँ। सो किन हुन्छ मसँग भनेर चाहिँ तपाईँहरूलाई आज म देखाउँछु है। सो यहाँनिर यस्तो कुरा छ होइन, यस्तो कुरा छ जुन चाहिँ अब एकदमै स्पेसल। सो यहाँनिर यो रिभिल त नहोस् होइन, सो देख्नुहुन्छ यहाँनिर एउटा फोटो छ। सो यो फोटो छ मसँग। अनि लाइक के भन्छ, यो वालेट मसँग इच टाइम एभ्री मोमेन्ट म जहाँ जाँदा पनि बोकिरहेको हुन्छु। सुत्ने बेलामा पनि बेडकै साइडमा राखेर सुत्छु होइन। सो यो कुराहरू चाहिँ हुन त एकदम सानो कुरा हो, तर कस्तो त्यो काइन्ड अफ भित्रबाट ह्याप्पिनेस प्रोभाइड गर्छ क्या भनौँ न। लाइक जो फोटोमा छ ऊ मैसँग छ भन्ने आभास दिलाउँछ। अनि ऊ चाहिँ यस्तो हो, लाइक जिन्दगीको एक मात्र अमूल्य सम्पत्ति मेरो, जुन म पैसाले कहिले पनि किन्न सक्दिनँ। सो एकदमै धेरै किम्ती, एकदमै धेरै अहमियत, के भन्छ त्यो, किम्ती भनौँ न। सो त्यो कुरा हो। अनि I just carry this each time with me. अनि एकदमै धेरै प्रिसियस लाग्छ। सो सुत्ने टाइममा नि यहाँ बेडको साइडमा राखेर सुतिरहेको हुन्छु। अनि जस्ट I love this. मलाई एकदमै यो सानो कुरा भए पनि एकदमै धेरै, एकदमै धेरै दामी लाग्छ कि। सो किनभने म लाइफमा पैसाले हरेक कुरा किन्न सक्छु होला होइन, जे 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 मलाई जे मन लाग्यो म त्यो किन्न सक्छु होला, लाइक ग्याजेट्सदेखि लिएर मेटेरियल कुराहरू पनि जे पनि किन्न सक्छु, तर I can't afford this with money. So I have this one in my life, I already got it, so I feel so happy. अनि त्यही भएर पनि यो चाहिँ म एनी टाइम बोकिरहेको हुन्छु। सो त्यही हो, अब आजको भ्लग कस्तो हुँदैछ, इन्जोय गर्दै हुनुहुन्छ कि छैन, अनि यसो तपाईँहरूलाई सेयर गरिदिउँ न भनेर मलाई कस्तो खटपट खटपट भइरहेको थियो कि। So that is the reason why Sabin राईको वालेटमा फेरि पैसा चाहिँ हुँदैन है। सबिन राईले बोक्ने चाहिँ वालेट जहिले बोकिरहेको हुन्छ, तर पैसा हुँदैन। सो यो वालेट बोके तापनि रिजन is different है। पैसै क्यारी गर्छु म, क्यासै बोकेर हिँड्छु चाहिँ भन्ने छैन, तर क्यासभन्दा पनि एकदम इम्पोर्टेन्ट मेरो कुराहरू छ त्यहाँनिर। So photo of her. So साथीभाइहरू, अब चाहिँ तपाईँहरूको गाउँले भ्लग्स चाहिँ कुकिङमा लागिसकेको छ। सो यहाँनिर हाम्रो आलु छ है, यहाँनिर चना छ। सो आज चाहिँ घरमा थुक्पा खानुहुने अरे। सो त्यही भएर थुक्पाको लागि सुप रेडी गर्नुको लागि चाहिँ म अब यहाँ कुकिङमा लागिसकेको छु। अनि त्यही हो, अब घरमा मिठो मसिनो बनाउने भनेको यही हातले हो होइन।
बाइचान्स म विदेश गइहालेँ भने त यो घरमा मिठो खानै छोड्छ होला यार, किनभने हरेक त्यस्तो कुराहरू मै बनाउँछु नि त। सो यो चाहिँ के भन्छ, म ग्यारेन्टी दिएर भन्छु है, यो हातको taste, if someone taste that, they will love that, they will fall in love with that taste. जतिजनाले पनि खानु भएको छ, they knows that. मैले त्यो आफ्नो नाक आफैले बढाउनु खोजेको चाहिँ होइन है, टु बी अनेस्ट। तर I don't know, सानैबाट बनाएर होला, किनभने मैले भन्दा गफ हानेको जस्तो हुन्छ होला। तर when I was 6 है, म 6 वर्षको थिएँ होला, त्यही टाइममा देखि नै बनाउनु थालेँ हो। 6, मिनिमम 7 वर्ष भनौँ न। किनभने मेरो मम ड्याड दुवैजना अब्रोड हुनुहुन्थ्यो। सो एट that time म ग्रान्ड ममसँग बसेँ हो, बोजूसँग बसेँ हो। सो त्यो मोमेन्टदेखि चाहिँ I was cooking. त्यो सिचुएसनले सिकाउँछ मान्छेलाई, जब पर्छ अनि थाहा हुन्छ भन्छ नि। सो त्यही हो, त्यो मोमेन्टदेखि बनाउनु थालेको। अनि I really make good food, I swear that है। जतिजनाले यो हातको खानुभएको छ, उनीहरूलाई थाहा छ। प्लिज कमेन्ट डाउन बिलो कस्तो बनाउँछु भनेर। सो अब चाहिँ बनाउँछु म यहाँनिर होइन, अब यो बसाउँछु, जिरा फुर्याएको छु अनि जिरा हालेको छु है। सो ल अब सुप दामी खालको बनाउँछु, अहिले चाहिँ राख्छु है त। सो ल गाइज है, यहाँनिर चाहिँ मेरो मटर, ए, चना र आलु पाक्दैछ। अनि अब यो भ्लग पनि लामो भइसक्यो होला। सो यो भ्लगलाई म आज यहाँनिर सिद्धाउँछु। मोर देन this मैले केही खिचिहालेँ भने, एडिट वा मुकबाङ यताउता खिचिहालेँ भने चाहिँ तपाईँहरूले भोलिको भ्लगमा देख्न सक्नुहुनेछ। अनि तपाईँहरूको माया निरन्तर भइ नै रहेछ, म कन्टिन्यू गरिरहेको छुइनँ युट्युबमा होइन। सो एकदमै धेरै त्यो गाह्रो भइरहेछ गर्नु पनि। अनि म कतै गएको पनि छुइनँ, गएको पनि छुइनँ, म केही नै गरेको छुइनँ, म कोठाको कोठामै छु। सो एकदमै त्यो भित्रैदेखि त्यो कस्तो त्यो अनवान्टेड फिल भइरहेछ आफूले आफूलाई नै। सो त्यही भएर I'm not doing that so much, किनभने मलाई सबैभन्दा मनपर्ने काम हो संसारमा। मलाई धेरै कामहरू मन पर्दैन, एउटा यसरी भ्लग बनाउने र दोस्रो भनेको कुकिङ। यो दुईवटा कामहरू चाहिँ मलाई एकदम मनपर्ने कामहरू हो होइन। सो जुन कुरा मलाई मन परिरहेछ, मलाई गर्नु मन लाग्छ, त्यही कुरा मैले अहिले गर्नु सकेको छुइनँ भने, so I'm not that much mentally free or mentally त्यो हेल्दी छुइनँ जस्तो आफूले आफूलाई नै फिल गर्छु। तर केही छैन, अब very soon I will come back with the big bang है। So stay tuned, stay connected, माया गर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस्। म आउने नै छु तपाईँहरूलाई हँसाउन, तपाईँहरूलाई इन्टरटेन गर्न, तपाईँहरूलाई नयाँ ठाउँ देखाउन। सो त्यसको लागि चाहिँ अब च्यानललाई सब्सक्राइब गरेर मसँगै मेरो यात्रामा जोडिनु होला भन्दै आजलाई चाहिँ बिदा लिन्छु। If more than this mukbang सुकबाङ गरेछु भने भोलिको भिडियोमा देख्न सक्नुहुनेछ है त। ल, love you all, stay cool, stay happy, stay with loved ones. Jay Nepal.